Everyone, good morning. आज धेरै दिन बाद फेरि नयाँ भिडियो लिएर आएको छु। त्यो भिडियो चाहिँ के हो भने चाहिँ हामी चाहिँ तपाईँलाई थाहै छ, हामी चाहिँ बिहामा आएको छ भनेर हो। मेरो भदैनीको चाहिँ बिहा छ, त्यही भएर चाहिँ हामी सबैजना अस्ति नै आएको। के अरे उसमा तपाईँहरूले रिल्सहरूमा ब्लग के अरे मिनी उसमा देखिरहनु भएको छ। आज चाहिँ अब आजदेखि चाहिँ खास बिहा सुरु भयो। आज चाहिँ हामी रोटी पोल्छौँ एकछिनमा। एकछिन आइज न, एकछिन देखाउनु मात्र। बेहुली चाहिँ यहाँ लुगा धुँदैछ हो। आजदेखि चाहिँ अब भोलिदेखि चाहिँ खास हल्दी मेहेन्दीहरू चाहिँ भोलि हुन्छ। आज चाहिँ हामी रोटीहरू पोल्दैछ हो। हेर्दै गर्नुहोला, स्टे ट्युन। अनि तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनुहोस्, मेरो च्यानललाई सपोर्ट गरिदिनुहोस् हो। अनि अब हामी जान्छौँ तल रोटी पोल्नु, हेर्दै गर्नुहोला। यहाँको भ्यू चाहिँ यस्तो छ है, हेर्नुहोस्, घाम लागिरहेछ मजाले। तल चाहिँ गीत बजिरहेछ नि त कि, अन्त मैले यहाँ माथिबाट भिडियो सुरु गरेको, फेरि कपिराइट लाग्छ। यहाँमा छ भने तपाईँलाई थाहै छ हो। यो भिडियो चाहिँ नि अब मिक्सअप हुन्छ कि यो आएर हामी उताबाट दार्जिलिङबाट आएर 2-3 दिन जस्तोको भिडियो चाहिँ मैले मिक्सअप गरेर हालेको छु र तपाईँहरूले हेर्नुहोस् हो। अलिअलि क्लिपहरू जोड्दै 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 मैले बनाएको। अन्त 3 दिन जस्तोको चाहिँ हुन्छ होला हो, 3 दिनको मिक्स थियो। अन्त भोलि चाहिँ नयाँ भ्लग आउँछ। यो भ्लग चाहिँ मिक्सअप भ्लग नै हुन्छ, हेर्दै गर्नु होला अनि सपोर्ट पनि गरिदिनु होला। बनिँदैछ, यहाँ बनाउँदैछ, यहाँ खाली छ, पछि बनाइसकेपछि फेरि देखाउँछु। यहाँ पनि बनाउँदैछ हो, अन्त यहाँ कम्प्लिट भएपछि फेरि देखाउँछु ल।
भिडियो बनाएको। अन्त कस्तो भएको छ अहिले हाम्रो?
होइन, तपाईँको धेरै रमाइलो भएको छ क्या। अब हाम्रो बिहा बनेको बिहा हो होइन, सबजना कसरी यो कार्यक्रममा चाहिँ हामी सफल बनाइदिउँ भनेर भइरहेको छ क्या हो। सबजना आइरहेको छ, कोही अब यहाँ हाम्रो चामल ठेकी भाइ हिर्काउने हो होइन। हाम्रो निलस भाइ पनि एक्साइटेड छ, हाम्रो यो नानीहरूलाई अहिलेदेखि लिपस्टिक लगाउँदैछ हो। सबजना रमाइलो गरिरहेको छ कि यहाँ। हेर्दैन त गाइस, सबैलाई सोध्यो न गाइस।
यहाँ चाहिँ खाना बनिँदैछ। यो चाहिँ के हो, सुप? उतापट्टि पनि
अब म पनि जान्छु, कलर लाउँछु।
चाहिँ कन्स्ट्रक्सन हुँदैछ। आम्मामा। यहाँ चाहिँ अब बनिन्छ हाम्रो बारहरू।
ए विशाल आएछ नि, अब त दुई टुक्रा बनाउ त। ओ माथि नजाऊ न तिमी।
यसो नगर्नु न हौ। यहाँ चाहिँ सिँढी बनाएको छ हो, यता बस्नु लागि, बस्नुभन्दा पनि हिँड्नु लागि। अरू के के छ यता पनि बनाउँछ, पालहरू लगाउँछ। यतापट्टि चाहिँ के बनाउनुहुन्छ यता?
यहाँनिर सिँढी हौ।
यता पनि?
यहाँ सिँढी झर्ने।
तिमीलाई किन चाहियो?
अर्को बटुको लिएर, बटुको यस्तोले चाहिँ रात पर्छ, यसो टाढो क्या। बटुको लिएर, बटुको हुँदैन, बटुको लिएर, बटुको लिएर न, फट्टै जाने क्या, फटाफट लिएर घाम लागेपछि फटाफट गर्न। के हो? के चर्किरहेको छ?
यस्तो चामल हाल्दैछ।
यो त हटाउनु नि अन्त।
यसले चाहिँ के बनाउँछ
अन्त? पालो गर्नुपर्छ है एउटा।
भन्नु त लु। यसले के बनाउँछ अब? भन्नु न। के गर्छ अब यसले चाहिँ? भन्नु न अब।
स्यालको रोटी।
स्यालको रोटी। हामीले चाहिँ चोर्दै खाइदिएको। यता पनि हुँदैछ दुईजना।
अझै हाल्नु?
यहाँ चाहिँ रोटीको आटा मुछ्दैछ। सन्दीप, राम्रो मुछ है।
ए, ल ल।
ल ओके, दुईपट्टि फोन दिएर कता बोलौँ बोलौँ भयो।
पकिला पुप्पु।
खै हो सुधार। यो चाहिँ एकदम अर्ग्यानिक स्टाइल हो सेलरोटी बनाउने, हातले
भिलेज लाइफ
मिक्स गरे।
पाउको फोन हो यो।
भाइरल आसेङको हेरेको भिडियो अर्ग्यानिक अहिले त सक्यो।
कसको?
भाइरल आसेङ।
ए अँ।
अहिले त त्यो दुईजना छुट्टै नि त त्यो भाइ र कि अहिले त पुरा डाउन भयो।
हातले साह्रो दुख्यो भने खुट्टा मुस्दैन।
अझ अर्ग्यानिक है।
यहाँ माथि पनि बनाइसक्यो। यहाँ चाहिँ बनिँदैछ। अब यो चाहिँ यति चाहिँ बनिसक्यो। यहाँ चाहिँ बुफेको लागि चाहिँ यहाँ बनाएको, बुफे खानुको लागि चाहिँ। अन्त यहाँ चाहिँ बनाउँदैछ। यहाँ चाहिँ अब बार हुन्छ। यता चाहिँ कम्प्लिट भयो नि त हो। अब यता हुन्छ, हेर्दै गर्नुहोस्। यहाँ पकाउने चाहिँ सेफ चाहिँ यहाँ हुनुहुन्छ।
आजदेखि स्टार्ट।
आजदेखि स्टार्ट। यहाँ चिकन पनि छ। के अरे सेलरोटी पोल्नु आँटेको यहाँ उद्घाटन गर्नु आँटेको छ।
सेफ मास्टर सेफ सेलरोटीको यहाँ उद्घाटन हुन आँटेको छ हो। यहाँ चाहिँ दिप के भन्छ यसलाई?
हजुर, दियो दियो
दियो बाल्नेकोलाई होइन होइन,
दियो बाल्नु,
दियो कलश हो बाल्ने।
साहित्यिकबाट अलिक दीप प्रज्वलन हुन आँटेको छ है, यो चाहिँ भइरहेछ।
दीप प्रज्वलन भइरहेछ। अब यहाँ सेलरोटीको भाँडा पनि बसाइसकेको छ। अब पोल्नु आँटेको छ। यहाँ भाउजू पनि हुनुहुन्छ। खै हेलो भन्नु न।
हेलो।
खै एकखेप सेलरोटीको मसला देखाउनु ब्याटर। यो चाहिँ सेलरोटीको ब्याटर।
5।
यहाँ चाहिँ
यो चाहिँ सेलरोटीको
कति
सेलरोटीको रेडी भइरहेछ।
5।
किलो भयो यो रोटी?
20 किलो
20 किलो चामलको, 20 किलो चामलको है,
चामलहरू
सबै मिक्स गरेर चाहिँ 20 केजी भएको छ।
20 किलो टोटल।
औ यो दिक्क रहेछ, उहाँ राख न। उसलाई बोलाउ त मालतीलाई।
यहाँ चाहिँ पोल्नु आँटेको छ। अब रोटी हेर्दै गर्नुहोस्। पूजा गर्दैछ रोटी पोल्नुको लागि। अब ताई पनि बसाल्यो। रोटी चाहिँ राम्रो होस्। हाम्रो अब भिलेजमा चाहिँ यस्तै हुन्छ है, गाउँघरमा रोटी पोल्नु।
दस्तुरहरू
पल्टिन्छ है, पल्टिन्छ है दिदी, भुइँमा राख्नु नि बरु।
अलग हुन्छ
अँ अलि अलिक भित्तामा सर्नु नि त्यो। गाउँघरको बिहामा अब यस्तै हुन्छ है।
हामी चाहिँ एकदम दस्तुरसँगै चल्छौँ।
कसको यो ताई?
ए त्यो पनि भित्रै पस्दैछ त अन्त।
हामी चाहिँ एकदम दस्तुरसँगै चल्छौँ यहाँ।
रोटी पोल्नेहरू चाहिँ हामी उनीहरू हो, हामी चाहिँ घुमाउने के अरे फर्काउने मात्रै हो। यहाँ चाहिँ भाउजूले पोल्नु हुँदैछ। यहाँ चाहिँ चढाउने रोटी पोल्नु भएको। फर्स्ट चाहिँ घरको चढाउने रोटी चाहिँ घरको आमाले पोल्नुपर्छ नि त, अन्त त्यही भएर चाहिँ भाउजूले पोल्नु हुँदैछ।
ए युट्युबर कहिले
6वटा। Yes bye, how are you? भर्खर खाना खाइसकेको म चाहिँ हो।
छुरेल यता छ हाम्रो। हेलो
हेलो हेलो।
अलिक अलिक डाँड पर्ला नि डाँड।
नयाँ नयाँ परेर
छोराछोरी बिहा गरेको छैन?
मेरो त यत्रो यत्रो छ,
गट्टै रहेछ। हाम्रो छोराछोरी फुलिसक्यो हेर्नु त। हुन्छ त्यही हाल्नु है थालैमा। 10 रुपियाँ जस्तो राख्नुहोस् न।
पर्दैन बेसी, दस्तुरको लागि 10
अन्त दस्तुर हो त्यो चाहिँ एउटा रित अरे नि त नानी हो, हामीले खाएको होइन है।
यसमै राख्नु पर्यो।
अँ हुन्छ हुन्छ हुन्छ, काफी त्यति भए। रित खाएर के गर्नु?
उयो मात्रै हो 10 रुपियाँ।
लु अब पर्सि खोइ ल्याउनु टिका।
लु टिका
म लगाइदिन्छु तिमीलाई ल।
बडी आमा पर्सिनु नि पहिला।
यो समाउनु।
लु लु लु।
तिमीहरूको सासूले मलाई त लाउँथ्यो नि। लु अलिक यता आउनुहोस्।
ल
अलिक यता आउनुहोस् तपाईँहरू। सम्झिने त भएन होला नि त, अब टिका लगाइदिनु।
लु पक्रिनु त, लु भाइ पक्रिनु त।
तिमीलाई पूजा अलग्गै पर्छ, यहाँ पर्छ, त्यहाँ अलग पर्छ हुन्छ। भोलि चाहिँ मामा हजुर
एकजनाले लाउँदा हुन्छ नि है? एकजनाले लाउँदा हुन्छ टिका।
हुन्छ, सबै लाउँदा।
ए उता हुँदैन।
तपाईँको हुँदैन?
हजुर, टिका चाहिँ लाउनु
हुँदैन।
यता मात्रै लाउनुहुन्छ अरे टिका, उहाँ हुँदैन अरे नि त।
उहाँ चाहिँ
टिका बडी आमा मात्रै लगाइदिनु नि भयो त।
एकजनाले लाउँदा भइगयो नि।
के जुठो छ?
हजुर।
ए टोपी पनि दिनु होला है।
खासमा चाहिँ जोडी चाहिँ बराबर हुन्छ।
कसरी लिएर आफ्नो है जोडी
एकजना ल्याउनुहोस् न कसैलाई।
ओ निलेश यहाँ आऊ, टिका लाउनु।
निलेश भान्जो भयो नि त हौ, जयलाई ल्याउनु।
त नआइज, ज्वाइँलाई कहाँ जोइलाई बोला, ज्वाइँहरू बोला त एउटा। यो त भान्जो भयो त। खोइ ज्वाइँहरू कहाँ छ हौ?
फुपालाई बोला त।
दसजना छैन।
ए बढिया मिलिनुहोस्
फर्किनुहोस् त एकछिन। यहाँ
कसरी दिनु नि?
दुईजनालाई।
लु भान्जो थापु, तपाईँको फर्काइदिएको ल। कान्छ सानो चलाउनु उहाँलाई चाहिँ भएन नि दसजना।
यता आउनु त, जय यता आउनुहोस् न।
आइज तिमीहरू।
जोडी उयो गर्नु।
लु भयो, अब मेरो कार्यक्रम सक्यो।
जा अब तँ जा होइन, यसले चिया लिएर आउँछ नि त।
अब यहाँ भित्र बोलाइदिनुपर्छ। अलिक पर्खिन। आमाले उठाउनु पर्यो। म त अब काकीले सबै मलाई सानो सबै आमाले मलाई खुट्टा राम्रो थियो नि त, अझ खुट्टा राम्रो झन् पारेर खाने बाटो।
बेहुलीलाई त राम्रै देख्नु पर्यो।
ब्युटी भएछ, टिका त लगाइँदैन अब भइगयो। कति मेरो मुख खिचेको हौ?
खिचौँ न हौ।
नखिच्नु।
राम्रो मुख बनाउनु न।
डर छ
अलिक पछाडि गरेर खिच्नु क्या, अनुहारमै।
होइन, अलिक ठुलो आउँछ भनेर नि।
पूजा थानमा लगेर।
लु बनी। यसको यत्रो अन्डा जस्तो त्यो क्यामेरा पनि खै।
यसको क्वालिटी चाहिँ फेरि
ए काम हुन्छ।
यसरी जानुपर्ने छ। यसरी।
दही छैन रहेछ, सानो भाइको रङ छैन।
खै त हौ, दही ल्याउनेहरू पनि बजारमै हराएको जस्तो छ।
के बनाउनु भएको? सेलरोटी।
चामलभित्र थिएन।
ऊ पर गएर खिचेको भए पो।
म निस्किँदिनँ भने।
मम्मी अहिले खानु हुँदैन होइन?
खानु हुँदैन नि सेलरोटी देखाउनु।
हुँ?
सेलरोटी देखाउनु।
भर्खर पोल्नु सुरु गरेको यस्तो हुन्छ है रोटी चाहिँ।
के बनाउनु भएको भन्नु न? मासु।
कसको मासु?
चिकन।
चिकन। यता पनि छ। यता चाहिँ चिया बनाउनु भएको।
चिया। यी यहाँ चाहिँ हाम्रो हल्दीको हुँदैछ, हल्दी र मेहेन्दी दुइटा हुन्छ यहाँ चाहिँ होइन। अनि।